यो आकाशवाणी खर्साङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्।
आएन।
मुख्य समाचार। असम, केरलम र केन्द्रशासित प्रदेश पुडुचेरीमा शान्तिपूर्ण मतदान सम्पन्न भएको छ। पश्चिम बंगालमा पहिलो चरणको मतदानका लागि नाम फिर्ता लिने तथा दोस्रो चरणको लागि नामांकन दर्ता गर्ने आज अन्तिम दिन हो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज हल्दिया, आसानसोल र सुरीमा चुनावी जनसभाहरूलाई सम्बोधित गर्नुभयो। भारतीय जनता पार्टीले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी विरूद्ध चुनाव आयोग समक्ष शिकायत गर्दै उहाँको चुनाव प्रचारमाथि निश्चित अवधिको लागि रोक लगाउने माग गरेको छ र मौसम विभागद्वारा उत्तर बंगालका विभिन्न जिल्लाहरूमा भोलिसम्म मेघ गर्जनसाथ वर्षा हुने पूर्वानुमान गरिएको छ। अब समाचार विस्तारसित। असम, केरलम र केन्द्र शासित प्रदेश पुडुचेरीमा विधानसभा चुनावका लागि मतदान सम्पन्न भयो। केरलका 140 र पुडुचेरीका 30 सीटहरूका लागि एउटै चरणमा मतदान भएको हो। निर्वाचन आयोगले स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण मतदानका लागि सुरक्षाको व्यापक प्रबन्ध गरेको छ। असममा साँझ 5 बजेसम्म लगभग 84.42% मतदान दर्ता गरियो। केरलममा साँझ 5 बजेसम्म 75.01% भन्दा बढ़ी मतदान भएको रिपोर्ट छ भने केन्द्र शासित प्रदेश पुडुचेरीमा साँझ 5 बजेसम्म 86.92% भन्दा अधिक मतदान दर्ता गरिएको छ। नागाल्याण्डमा मोकोकचुङ जिल्लाको 28औं कोरिडाङ विधानसभा सीटको उपचुनावका लागि सबै 30 मतदान केन्द्रहरूमा 4 बजेसम्म शान्तिपूर्ण मतदान सम्पन्न भयो। पश्चिम बंगालमा पहिलो चरणको मतदानका लागि नाम फिर्ता लिने आज अन्तिम दिन हो। राज्यमा 23 अप्रेलमा पहिलो चरणको मतदान हुनेछ। पश्चिम बंगालमा दोस्रो चरणको मतदानको लागि नामांकन दर्ता गर्ने पनि आज अन्तिम दिन हो। दोस्रो चरणको लागि नामांकन पत्रहरूको जाँच भोलि गरिनेछ तथा 13 अप्रेलसम्म नामांकन फिर्ता लिन सकिनेछ। यस चरणमा 142 सीटहरूका लागि 29 अप्रेलको दिन मतदान गराइनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालमा भारतीय जनता पार्टीको सरकार सत्तामा आयो भने किसान र मछुवाहरूको कल्याणमा ध्यान दिने बताउनु भएको छ। हल्दियामा एक जनसभामा प्रधानमन्त्रीले भन्नुभयो, यदि राज्यमा भाजपाको सरकार आयो भने धान, आलु र पानको खेतीमा संलग्न किसानहरूलाई फाइदा हुनेछ।
मछुआरों के लिए किसान क्रेडिट कार्ड KCC BJP ने दिया। मछुआरों के लिए 5 लाख रुपए तक का बीमा बीजेपी ने दिया। लाखों मछुआरे साथी इसका फायदा उठा चुके हैं। बीजेपी की सरकार बनने से केंद्र की हर स्कीम यहां तेजी से लागू होगी। इससे सब किसानों को फायदा ही फायदा होगा।
उहाँले राज्यका मछुवाहरूको हितलाई बेवास्ता गरेकोमा तृणमूल कंग्रेसको कड़ा आलोचना गर्नुभएको छ। प्रधानमन्त्री मोदीले आज पश्चिम बंगालको आसानसोल चुनावी जनसभामा भन्नुभयो, पश्चिम वर्धमानका जनताको उत्साह र विशाल सहभागिताले सम्पूर्ण बंगाल परिवर्तन चाहन्छ भन्ने संकेत गर्दछ। प्रधानमन्त्रीले आसानसोल दुर्गापुर क्षेत्रको औद्योगिक महत्वको उल्लेख गर्दै भन्नुभयो, यो क्षेत्र कुनै समय देशको औद्योगिक विकासको प्रमुख केन्द्र थियो। उहाँले भन्नुभयो, स्वतन्त्रताको समयमा देशको आयमा बंगालको योगदान लगभग 12% थियो, तर अहिले यसमा धेरै कमी आएको छ। यसका लागि उहाँले कंग्रेस, वामपन्थी दल र टीएमसीलाई जिम्मेवार ठहर गर्नुभयो। उहाँले आरोप लगाउँदै भन्नुभयो, यी सबै दलहरूले बंगालका जनतालाई धोका दिएका छन् र राज्यको विकासमा बाधा पुर्याइरहेका छन्। प्रधानमन्त्रीले भन्नुभयो, यो चुनाव केवल सरकार परिवर्तन गर्ने बारेमा मात्र होइन, तर आसनसोल र सम्पूर्ण बंगाललाई यसको पुरानो औद्योगिक पहिचानमा फर्काउने चुनाव हो। उहाँले भन्नुभयो, भाजपा नेतृत्वको एनडीए सरकारले मात्र माफिया राजबाट मुक्ति र विकासको बाटो प्रदान गर्न सक्छ। प्रधानमन्त्रीले कानून व्यवस्थाको मुद्दामा पनि राज्य सरकारमाथि तीखो हमला गर्नुभयो। उहाँले भाजपा सरकार गठन भएपछि राज्यको विकासमा कुनै पनि कसर बाँकी नराख्ने र हरेक समस्या समाधान गरिने आश्वासन दिनुभएको छ। प्रधानमन्त्रीले सूरीमा पनि एक जनसभालाई सम्बोधित गर्नुभयो। अर्कोतिर भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीन अहिले उत्तर बंगालमा चुनाव प्रचारमा आउनु भएको छ। उहाँले आज मालदामा चुनाव प्रचार गर्नुभयो। सुन्नुहोस् हाम्रा संवाददाताको एक रिपोर्ट।
पश्चिम बंगाल चुनावका लागि भाजपाले आफ्नो सम्पूर्ण शक्ति हालेको छ। एकातिर प्रधानमन्त्रीले आज 3 ठाउँमा र्याली गर्नुभयो भने हिजोदेखि 2 दिने भ्रमणमा भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीन उत्तर बंगालमा हुनुहुन्छ। उहाँले हिजो सिलिगुडीमा प्रवासी भाजपा कार्यकर्ताहरूको ठूलो बैठक गर्नुभयो, जसमा पार्टी महासचिव संगठन बीएल सन्तोष पनि उपस्थित हुनुहुन्थ्यो भने आज नितिन नवीन मालदाका लागि दिउँसो प्रस्थान गर्नुभयो। मालदामा उहाँले विभिन्न स्पोर्ट्स अर्गनाइजेशन्स क्लबहरूसँग बैठक गर्नुभयो। यस बैठकमा उहाँले भन्नुभयो, उत्तर बंगाललाई खेल तथा युवा उत्कृष्टताको गढ बनाइनेछ। उहाँले डबल इन्जनको सरकार आएपछि पश्चिम बंगालमा भारतीय जनता पार्टीको सरकार गठन भएपछि उत्तर बंगालमा खेल र युवाहरूको उत्कृष्टताको गढ बनाइने बताउनुभयो। उहाँले यो पनि भन्नुभयो, पश्चिम बंगालमा भारतीय जनता पार्टीले अवश्य नै विजय हासिल गर्नेछ। आकाशवाणी समाचार खर्साङका लागि अशोक चौरसिया।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले भारतीय जनता पार्टीले आगामी विधानसभा चुनावलाई प्रभाव पार्न विशेष गहन पुनरीक्षणको क्रममा मतदाता सूचीबाट 90 लाख भन्दा बढ़ी मतदाताहरूको नाम हटाइएको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, उहाँको पार्टीले यो मुद्दालाई अदालतमा चुनौती दिइनेछ। उहाँ फेरि सत्तामा फिर्ता हुने कुरामा विश्वस्त रहेको भन्नुभयो। उत्तर 24 परगना जिल्लाको मिनाखा स्थित हारोया सर्कस मैदानमा आयोजित एक जनसभालाई सम्बोधन गर्दै ममता ब्यानर्जीले ठूलो मात्रामा नाम हटाएर चुनावी सन्तुलन बिगार्ने प्रयास गरिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, बंगालमा सत्ता प्राप्त गर्न 90 लाख भन्दा बढ़ी मानिसहरूको नाम हटाइएको छ, तर पनि उहाँको पार्टीले यसपालि पनि चुनाव जित्ने दावी गर्नुभयो। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKarsiang अनि फेसबुक आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन। दांत खांच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
यो आकाशवाणी खर्साङ हो। भारतीय जनता पार्टीले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी विरूद्ध चुनाव आयोग समक्ष शिकायत गर्दै उहाँको चुनाव प्रचारमाथि निश्चित अवधिको लागि रोक लगाउने माग गरेको छ। भाजपाले हिजो अबेर साँझ मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारलाई पठाएको पत्रमा आरोप लगाएको छ कि मुख्यमन्त्रीले चुनाव अवधि राज्यमा तैनात केन्द्रीय सशस्त्र पुलिस बलहरू विरूद्ध भड्काउ बयान दिएका छन्, जसले स्वतन्त्र र निष्पक्ष मतदान प्रक्रियालाई प्रभावित पार्न सक्छ। सुन्नुहोस् एक रिपोर्ट।
शिकायतमा भनिएको छ, गत 7 अप्रेलमा आयोजित एक जनसभामा ममता ब्यानर्जीले कथित रूपमा सीआरपीएफका 200 वाहन मानिसहरूमाथि हमला गर्नका लागि आइरहेका छन् भनी बताउनु भएको थियो। भाजपाका अनुसार यस किसिमको बयानले जनतामाझ भयपूर्ण वातावरण सृजना गर्न अनि सुरक्षा बलहरूप्रति अविश्वास उत्पन्न गर्न सक्छ। यस अतिरिक्त भाजपाले गत 3 अप्रेलमा दक्षिण दिनाजपुर जिल्लाको हरिरामपुरमा आयोजित अर्को सभाको पनि उल्लेख गरेको छ, जहाँ मुख्यमन्त्रीले केन्द्रीय बलहरूका वाहनहरूको माध्यमद्वारा राज्यमा धन ल्याइँदैछ भन्ने आरोप लगाउनु भएको थियो। भाजपाको भनाइ छ, यस किसिमको आरोपले केन्द्रीय बलहरूको निष्पक्षता र संवैधानिक भूमिकामाथि प्रश्न दर्शाउँछ। पार्टीले आफ्नो पत्रमा भनेको छ, यस प्रकारको बयानले कानून व्यवस्थाको स्थितिलाई प्रभावित पार्न सक्छ, मतदाताहरूमा डर उत्पन्न गराउन सक्छ तथा चुनाव प्रक्रियाको निष्पक्षतालाई कमजोर बनाउन सक्छ। भाजपाले चुनाव आयोगसित ममता ब्यानर्जी विरूद्ध तत्काल कार्यवाही गर्दै उहाँको चुनाव प्रचारमाथि केही समयसम्मको लागि रोक लगाउने माग गरेको छ। आकाशवाणी खर्साङ, स्नेहा थामी।
नक्सलबारीको रायपाड़ा इलाकामा पोस्टर च्यातेको मामिलामा पुलिसले तृणमूल कंग्रेस अनि भाजपाका कुल 4 समर्थकहरूलाई पक्राउ गरेको छ। हिजो राति रायपाड़ा इलाकामा तृणमूल कंग्रेस अनि भारतीय जनता पार्टी बीच पोस्टर च्यातेको विषयमा विवाद उत्पन्न भएको थियो। आरोप छ कि तृणमूलको पोस्टर च्यातिएपछि दुवै पक्षबीच कुटपिट भयो, जसमा दुवै पक्षका धेरै समर्थकहरू घाइते भएका छन्। स्थिति बिग्रिएपछि पुलिस अनि केन्द्रीय बलले संयुक्त अभियान चलाएर स्थितिलाई नियन्त्रणमा लिएको छ। सिलगढ़ीमा विधानसभा चुनावबीच लागू औषध तस्करीको एउटा ठूलो मामिला प्रकाशमा आएको छ। पुरानो आरोपीहरूले एक महिलालाई ढाल बनाएर लागू औषध तस्करीको नयाँ योजना बनाइरहेका थिए। यद्यपि सिलगढ़ी पुलिस र स्पेशल अपरेशन ग्रुप एसओजी को सतर्कताले समयमै यो षड्यन्त्रलाई विफल बनायो। एसओजी र सिलगढ़ी पुलिसको संयुक्त दलले हिजो राति जोडापानी पुल नजिकै एउटा शंकास्पद चार पाङ्ग्रे वाहनबाट लगभग 1 किलोग्राम कच्चा लागू औषध जफत गर्यो, जुन ब्राउन सुगर तयार गर्ने उद्देश्यले राखिएको थियो। यस घटनामा एक महिला सहित 5 जनालाई पक्राउ गरिएको छ। पिकअप भ्यानद्वारा मदिरा तस्करीको षड्यन्त्रबारे पत्तो लागेको छ। नक्सलबाड़ीमा नाका चेकिङको अवधि भारी मात्रामा विदेशी मदिरा फेला पारिएको छ। यस सम्बन्धमा सिलगढ़ीको सूर्यसेन कलोनी निवासी वाहन चालकलाई पक्राउ गरिएको छ। प्राप्त जानकारी अनुसार नक्सलबारीको रतखोला मोड़ स्थित एशियन हाईवेमा चुनाव आयोगको स्ट्याटिक सर्भिलान्स टीमले आज अपराह्न नाका चेकिङको अवधि सिलगढ़ीदेखि बिहारतर्फ गइरहेको पिकअप भ्यानलाई रोकेर जाँच गर्दा 39 कार्टुन विदेशी मदिरा फेला पारियो। यो समाचार news on AIR mobile app र युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। समाचार सन्ध्यामा तपाईहरूलाई पुनः स्वागत छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका दार्जीलिङ क्षेत्रका उम्मेद्वार विजय कुमार राईले दार्जीलिङको वार्ड नम्बर 14 र 21 अनि तोङसुङ क्षेत्रको चुनावी भ्रमण पछि पत्रकारहरूलाई सम्बोधन गर्नुभयो। उहाँले जनताका साथ राम्रो सम्बन्धका कारण सहज र सकारात्मक रूपमा सम्पन्न भएको बताउनुभयो। साथै उहाँले जनताले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई राम्रो रूपमा स्वीकार गरेको दावी पनि गर्नुभयो। आजको चुनावी भ्रमणमा सदर 2 समष्टि अध्यक्ष तिलक कुमार देवान, जीटीए प्रमुख कार्यकारी अनित थापा तथा पार्टीका अन्य नेताहरूको सहभागिता रहेको थियो। एक शिक्षित प्रतिनिधिलाई दार्जीलिङको प्रतिनिधि बनाउने उद्देश्यका साथ विचार परिवर्तन यात्रा नामक कार्यक्रम आगामी 20 अप्रेलमा दार्जीलिङमा आयोजना हुने भएको छ। जीटीएका प्रमुख कार्यपाल अनित थापाले पहाड़लाई शिक्षित जमातले प्रतिनिधित्व गराउनु पर्ने सोचका साथ यो यात्रा आयोजना हुन लागेको भन्नुभयो। गोर्खा नववर्ष जातीय उत्सव आयोजक समितिका सदस्यहरूले आज एक पत्रकार सम्मेलन मार्फत आगामी नेपाली नयाँ वर्षको अवसरमा आयोजना हुने कार्यक्रमबारे जानकारी दिएका छन्। यस अवसरमा मोटर स्ट्याण्डदेखि बिग बजार हुँदै चौरस्तासम्म भव्य र्याली निकालिनेछ। पश्चिम बंगालको मालदाबाट कंग्रेसका वरिष्ठ नेता तथा पूर्व केन्द्रीय मन्त्री अबु हासिम खान चौधरीको हिजो कोलकाताको एक निजी अस्पतालमा निधन भयो। उहाँलाई दलु बाबाको नामले पनि चिनिन्थ्यो। उहाँ 88 वर्षको हुनुहुन्थ्यो। उहाँको अन्तिम संस्कार मालदा स्थित उहाँको पैतृक गाउँमा गरिनेछ। मौसम विभागको पूर्वानुमान अनुसार आज बिहानदेखि नै राज्यका विभिन्न भागहरूमा भारी वर्षा भइरहेको छ। वर्षाको प्रभाव भोलिसम्म जारी रहनेछ। सुन्नुहोस् एक रिपोर्ट।
सप्ताहको अन्त्यमा वर्षाको तीव्रता कम्ती हुनेछ भने तापमानमा 3 देखि 4 डिग्री सेल्सियससम्मको बढोत्तरी हुने सम्भावना छ। उत्तर बंगालमा पनि भोलिसम्म गर्जन साथ वर्षा हुने पूर्वानुमान गरिएको छ। अलिपुरद्वार अनि जलपाइगुड़ीमा भारी वर्षाको चेतावनी जारी छ। मालदा, दोइनापुर, दार्जीलिङ अनि जलपाइगुड़ीमा कालवैशाखीको सम्भावना प्रबल छ। तुफानी हावाको गति 50 देखि 70 किलोमिटर प्रति घण्टासम्म रहन सक्नेछ। बंगालको खाडीबाट अधिक जलवाष्प आएकोले भारी वर्षा अनि तुफानको सम्भावना बढेको छ। देवेन थापा, आकाशवाणी समाचार, खरसाङ।
अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। असम, केरलम र केन्द्र शासित प्रदेश पुडुचेरीमा शान्तिपूर्ण मतदान सम्पन्न भएको छ। पश्चिम बंगालमा पहिलो चरणको मतदानका लागि नाम फिर्ता लिने तथा दोस्रो चरणको लागि नामांकन दर्ता गर्ने आज अन्तिम दिन हो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले आज हल्दिया, आसानसोल र सुरीमा चुनावी जनसभाहरूलाई सम्बोधित गर्नुभयो र मौसम विभागद्वारा उत्तर बंगालका विभिन्न जिल्लाहरूमा भोलिसम्म मेघ गर्जन साथ वर्षा हुने पूर्वानुमान गरिएको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।